जय गण्डकी, हर हर महादेव। हामी प्रकृति, संस्कृति र सभ्यताको आराधना, कालीगण्डकी पदयात्रा एक आध्यात्मिक साधना भन्ने मूल सन्देशका साथ हिजोबाट प्रारम्भ भएको कालीगण्डकी पदयात्रा 2082 का निरन्तर श्रृङ्खला अनुरूप आज दोस्रो दिन नवलपुरको 3 नम्बर वडामा अवस्थित बोक्रे फाँटबाट अगाडि बढेर आज बुलिङटारको 2 नम्बर वडामा अवस्थित टाँडीस्वारा भन्ने ठाउँमा आएर विश्राम गरेका छौँ। यो बिचमा हामीले यो 22-23 किलोमिटरको यात्रामा आज हामीले धेरै गण्डकी पावन पवित्र कञ्चन काली गण्डकीका काखमा रहनुभएका गण्डकीका सन्तानहरूसँग, गण्डकीका पुत्रहरूसँग, धेरै उमेर र धेरै किसिमका मानिसहरूसँग हामीले प्रत्यक्ष गण्डकीका बारेमा विमर्श गर्दै आयौँ। यो बिचमा गण्डकीका धारहरू जसरी कञ्चन छन्, जसरी सुन्दर छन्, त्यसै गरी ती कञ्चन र सुन्दर धारामा सेवन गरेर बस्नुभएका सच्चा गृहस्थहरू पनि सहृदयी, प्रेमी र आफ्नो दैनिक कर्ममा लगनशील भएर लाग्नुभएको हामीले प्राप्त गरेका छौँ। हाम्रो यात्रामा आउनुभएका श्रद्धेय सन्तहरू र अभियन्ताहरूलाई उहाँहरूले आफ्नो घरमा भएको साग, जल, मोही जे छ त्यो श्रद्धामय वस्तु उपलब्ध गराएर हार्दिकता प्रकट गरिरहनु भएको छ। हाम्रो यात्रामा जोडिनुभएका, हाम्रो यात्रालाई टाढै रहेर आशीर्वाद प्रदान गरिरहनुभएका या गण्डकीप्रति श्रद्धा व्यक्त गर्नुहुने संसारभरिका सनातनीहरूलाई हामी यहाँहरू सबैको आशीर्वाद र प्रार्थना लिएर यी शालग्राम वाहिनी कृष्णा गण्डकीको दिव्य दर्शनको कर्ममा यहाँहरू सबैको प्रतिनिधि रूपमा काम गरिरहेको कुरा हामी निवेदन गर्दछौँ र यहाँहरूले टाढैभर रहेर, संसारभर रहेर पनि भगवती काली गण्डकीका दिव्यतम छटाहरूको अनुभव गर्न सक्नुहुन्छ, हामी त्यो निवेदन गर्दछौँ। महत्त्वपूर्ण कुरा, काली गण्डकीको यस्तो दिव्यतम स्वरूप संसार प्रसिद्ध देवनदी हुँदाहुँदै पनि हाम्रो यो यात्रा र यो यात्राको तयारीको सन्दर्भमा हामीले गरेको सम्भाव्यता अध्ययनका सन्दर्भमा पछिल्लो 6 महिनादेखि हामी काली गण्डकीका सम्भावना र त्यसका उपयुक्तताका विविध आयामहरूबारे केन्द्रित भएर अध्ययन गरिरहेका छौँ। यो अध्ययनको क्रममा सरकारका तर्फबाट बनाइएका गण्डकी माथि बनाउन खोजिएका ठुला ठुला आयोजना परियोजनाहरू बनेका देखिएका छन्। तिनका परियोजना बन्नुभन्दा अगाडि गर्नुपर्ने जनस्तरसँग अनुमोदन लिनुपर्ने सबै कुरा पारित भएर गइसकेको अवस्था छ। तर दुःखद अवस्था, गण्डकीका किनारमा आएर गण्डकी माताको स्तनलाई पान गरेर, जललाई प्रयोग गरेर त्यही जीवनका जलका आधारमा बाँचिरहनुभएका गण्डकीका सन्तानहरूलाई काली गण्डकी डाइभर्सन जस्ता परियोजनाहरूको बारेमा केही पनि थाहा छैन। हामीलाई त लाग्छ यो प्रभावित क्षेत्रका 90% भन्दा बढी जनताहरूलाई काली गण्डकी पथान्तरणको बारेमा थाहा नभएको जस्तो हामीलाई लाग्यो। उहाँहरूका बिचमा यो जिज्ञासा राख्दा उहाँहरू आँसु बगाएर, जसको आधारमा हामी हाम्रा पुर्खादेखि यो गण्डकीका पवित्र सिञ्चनमा हामी आफ्नो कृषिकर्म गरेर हाम्रो जीवन यापन गरिरहेका छौँ, कसले हाम्रो आमालाई चलाउँछ हामीलाई नसोधिकन भन्ने जस्ता भावहरू शुद्ध विशुद्ध आफ्ना प्राकृतिक स्वरूप र श्रद्धाहरू व्यक्त गरिरहनु भएको छ। तर यिनै कुराहरूलाई विचार नगरिकन हाम्रा योजना र नीति निर्माताहरूले गरिएका कामहरूले हामीलाई पनि चित्त दुखाइरहेको छ। तसर्थ हामीहरूले प्राकृतिक स्वरूप, संरचना र प्राकृतिक सम्पदाहरूमाथि केही नयाँ परियोजनाहरू सञ्चालन गर्दा अत्यन्त सचेतना र जनस्तरमा त्यसको माग र प्रयोग कसरी भइरहेको छ भन्ने कुरामा व्यक्ति, समाज र राष्ट्रले पनि ध्यान पुर्याएर मात्रै परियोजनाहरू अगाडि सार्नु हुन हामी अनुरोध गर्दछौँ। हामीले भोगिरहेका छौँ नेपाली सभ्यताहरूमध्ये समृद्ध सभ्यताको रूपमा रहेको बागमती सभ्यता आज जो हामी नाम लिँदा पनि सङ्कुचित हुनुपर्ने अवस्थामा हामी पुगिरहेका छौँ। हामीले दैवी शक्ति भएका, ऊर्जाका केन्द्र भएका हाम्रा सनातन ऋषिहरूले पूज्य भावले संरक्षण गर्न जलाधारको संरक्षणको मुख्य नदी प्रणालीका रूपमा विकसित गरिएका नदीहरूमध्ये जो बागमती सभ्यता, बागमती नदी प्रणाली छ, त्यसलाई आज हामीले मलमूत्रको एउटा ढलको नालाको रूपमा हामीले परिणत गरिरहेका छौँ। एकातिर भने अर्कोतिर त्यही हामीले गरिरहेको गल्तीलाई सच्याउनका निम्ति अरबौँ श्रम, अरबौँ लगानी र अरबौँ समय हामीले खर्च गरिरहेका छौँ। एकातिर पहिला बिगार्ने र पछुताएर पछि फेरि त्यसैलाई सपार्नका निम्ति सम्पूर्ण साधन स्रोत खर्च गर्न पर्ने हाम्रो मूर्खतापूर्ण व्यवहार फेरि कालीगण्डकीमा पनि हुन खोजिरहेको हामीले अनुभव गरेका छौँ। कृपया जलाधारमा चाहिँ विज्ञता हासिल गर्नुभएका या जल जीवन र जङ्गललाई समन्वय गरेर समृद्ध जीवनको परिकल्पना गर्नुहुने सम्पूर्ण योजनाकारहरूलाई कृपया यहाँहरूले आफ्नो कोमल नाङ्गो आँखाले गैँडाकोटदेखि यो पाल्पा हुँदै रामपुर हुँदै कम्तीमा पनि म्याग्दीसम्मको यो गण्डकीको तटवर्ती क्षेत्रको यात्रा गर्नुभयो भने गण्डकीका दिव्यतम स्वरूपहरूलाई यहाँहरू दर्शन हुनेछ र गण्डकीलाई के का लागि र कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा यहाँहरू आफैलाई उत्तर प्राप्त हुनेछ। कृपया सम्पूर्ण नेपालवासी र संसारभरिका सनातनीहरू, विशेष गरी सनातनमा आस्था राख्नुपर्ने संसारभरका बहुसङ्ख्यक श्रद्धालुहरूलाई हामी गण्डकीका यी पावन तटमा आएर गण्डकीका अध्यात्ममय लीलाहरूलाई अनुभव गर्नुहुन, तीर्थहरूलाई दर्शन गर्नुहुन र समग्र समृद्ध कालीगण्डकी सभ्यतालाई पान गरेर बुझेर जीवनलाई सार्थक पार्नुहुन हामी सबैलाई सादर सादर अनुरोध गर्दछौँ। अब आज भोलिको यात्रा, हाम्रो तृतीय दिवसको यात्रा यो टारीस्वारा बुलिङटारबाट प्रारम्भ भएर प्रातःकालमा अगाडि बढ्नेछ र बुलिङटारको जुन मुख्य केन्द्र छ, गाउँपालिकाको केन्द्र बुलिङटार बजारमा पुगेर त्यहाँ अवस्थित गणेश धाम र त्यहाँका साथीहरूको प्रबन्धमा हामीले प्रातःकालीन प्रसाद ग्रहण गर्नेछौँ भने त्यहाँबाट हाम्रो यात्रा अगाडि बढेर फेरि हामी रात्रिकालीन विश्रामका निम्ति अगाडि रहेको अत्रौलीमा रहेको प्राविधिक शिक्षालय शिव माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा गएर हामीले सायङ्कालीन विश्राम गर्नेछौँ र यो बीचमा अनन्त गण्डकीका सन्तानहरूसँग, आस्थाहरूसँग, गण्डकीका भावनाहरूसँग हामीले साक्षात्कार गर्दै आफूमा पनि गण्डकीमाथिको विश्वासलाई दृढ गराउँदै र आफ्ना श्रद्धाहरूद्वारा उहाँहरूमा रहेको गण्डकीप्रतिको अगाध लगाव र स्नेहलाई पनि प्रवर्धन गर्दै हाम्रा गण्डकीको विमर्शका कर्महरू रहनेछन्। यसै गरी हाम्रा प्रत्येक दिनका कार्यक्रमका गतिविधिहरूलाई यहाँहरूले हामीले बेलामा सूचित गर्दै यहाँहरूलाई हामीले निवेदन गर्नेछौँ। यहाँहरूले यी सञ्जालहरूबाट प्राप्त गरेका सूचनाहरूलाई अनुसरण गरेर आफ्नो क्षेत्रमा आउँदा पदयात्रीहरूलाई स्वागत सत्कार गर्नु हुन र गण्डकी संरक्षणको यो महाअभियान, ऐतिहासिक अभियानमा आफूलाई पनि सहभागी बनाएर ऐतिहासिक कर्ममा साथ सहयोग प्रदान गर्नुहुन हामी सबैलाई सादर सादर अनुरोध गर्दछौँ। जय गण्डकी, हर हर महादेव।